कुनै पनि वस्तु पुरानो हुँदै जाँदा त्यसको मूल्य घट्दै जान्छ, तर जब धेरै पुरानो हुन्छ त्यसको मूल्य महत्व ह्वात्तै बढ्छ। बबरमहलमा रहेको आर्ट काउन्सिलमा अहिले पुराना नोटहरूको प्रदर्शनी चलिरहेको छ। यहाँ 72 वर्ष अगाडि नेपालमा पहिलोपटक निष्कासित 100 रुपियाँका नोटहरू 35 देखि 60 हजार सम्ममा खरिद बिक्री भइरहेका छन्। 2002 साल असोज 1 गते उक्त 100को नोटको जारी भएको थियो। त्यतिबेला गभर्नरको ठाउँमा खजान्चीले नोटमा हस्ताक्षर गर्थे। पहिलो नोटमा खजान्ची जनक राजको हस्ताक्षर रहेको थियो र 45,000 प्रति ती नोटहरू छापिएका थिए। त्यो समयको नेपाली 100 रुपियाँको नोट भारतको नासिकमा रहेको इन्डिया सेक्युरिटी प्रेसमा छापिएको थियो। सायद यही कारण हुनसक्छ नेपाल र भारतको त्यतिखेरको 100को नोटमा प्रयोगमा भएका रङ र केही डिजाइन उस्तै उस्तै देखिन्छ। प्रदर्शनीमा मुद्रा सङ्कलनका शौकिनहरूले यो नोटलाई महँगो मूल्य हालेर किनिरहेका छन्। पुराना नोटको मूल्य लगानीकर्ताको इच्छा र बिक्रीकर्ताको चातुर्यमा भर पर्छ। त्यस्तै नोट पुरै सफाचट छ वा छैन भन्ने मूल्य निर्धारणको अर्को मापदण्ड पनि हो। प्रदर्शनीमा भेटिएका नेपाल फिलाटेलिक सोसाइटीका महासचिव शक्ति केशरी उपाध्यायले भने प्रदर्शनीको उद्घाटन नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले गरेका हुन्। नेपालको पहिलो 100 रुपियाँको नोटको पछाडिपट्टि एक सिँगे गैँडाको चित्र रहेको थियो। त्यसयता 100को नोटको चिनारी भनेकै गैँडा बन्यो। तर एकपटक भने नेपालमा गैँडा बिनाको 100को नोट पनि जारी भएको पाइन्छ। नेपालका आठौँ गभर्नर यादव प्रसाद पन्तको हस्ताक्षर रहेको 100को नोटमा गैँडा भेटिन्न। विक्रम सम्वत 2027 साल फागुन 5 गते यो नोट जारी भएको थियो। गैँडाको सट्टा नोटमा भक्तपुरको 55 झ्याले दरबारको चित्र राखिएको थियो। प्रदर्शनीमा ती नोट गुणस्तर हेरेर 2000 देखि 2500 सम्ममा बिक्रीमा राखिएका छन्। त्यसैगरी 1000 रुपियाँको नोटको मुख्य सङ्केतका रूपमा हात्तीलाई लिइन्छ। तर गभर्नर पन्तकै हस्ताक्षर रहेको 1000को नोटमा पनि पछाडि हात्ती भेटिँदैन। 2026 साल पुस 14 गते जारी भएको 1000को नोटको पछाडिपट्टि अन्नपूर्ण श्रृङ्खला र वरिपरिको भौगोलिक अवस्थाको चित्र रहेको छ। प्रदर्शनीमा ती नोट गुणस्तर हेरेर 4000 देखि 4500 रुपियाँमा बिक्रीमा राखिएका छन्। पुरानो नोटहरूमा देखिने समानता भनेको धेरैमा एउटै लाग्ने रङको प्रयोग भएका छन्। नेपालमा हालसम्म 160 प्रकारका नोटहरू निष्कासन भएका छन्।